आजभन्दा 11 वर्ष अगाडि म चाहिँ नि सेसल्स आइल्यान्ड भन्ने नै एउटा सानो टापु हो, 2 घन्टामा घुमेर भ्याइन्छ। त्यो ठाउँमा म चाहिँ नि काम गर्दै गर्दाखेरि सेक्युरिटी गार्डको अब जबमै ड्युटी गर्दै गर्दाखेरि ब्लड प्रेसर हाईले मलाई चाहिँ हानेर तपाईँको आँखामा पनि हान्यो। अनि आँखामा पनि अब मैले पावरको ग्लास लाउनुपर्छ। अनि त्यसपछि किडनीमा पनि हानेर 10 दिन जति हस्पिटलाइज भयो मै। अब त्यही त, अब बिरामी शरीर, रुग्ण शरीरलाई अब उता परदेशमा अब होइन, अब हामीलाई चाहिँ स्वीकार गर्दैन, त्यहाँ पठाइदिइहाल्छ। त्यसरी 11 दिनको दिन चाहिँ नि टिकट काटेर पठाइदियो। साथीहरूले अलिअलि खोजेर पैसा मलाई चाहिँ नि स्यालेरी नै आएको थिएन, अलिअलि 20,000 जति मलाई याद छ, 20-21 हजार जति साथीहरूले मलाई यताउति जोहो गरिदिए। अनि त्यसपछि त्यही लिएर म आएँ। अनि टिचिङ हस्पिटलमा रिडायग्नोस गरेँ है, सबै रिडायग्नोस गर्दा मलाई त्यही हाइपरटेन्सनले, ब्लड प्रेसर हाईले किडनी हानेको कन्फर्म भयो डायग्नोस। डायलिसिस कृत्रिम उपचार हो, यो गर्नुपर्छ हप्ताको 2 चोटि 3 चोटि, नत्र चाहिँ नि प्रत्यारोपणको गर्नुपर्छ, तपाईँको फ्यामिलीमा डोनर हुनुपर्छ भनेर। अनि त्यतिखेर डक्टरले टिचिङमा भनेपछि त्यसपछि घर गइयो। अनि घर गएर हेर्नु है, अनि घर गएर त्यति बेला अब तपाईँको फ्यामिलीमा मेन भनेको फ्यामिलीको ब्लड ग्रुप मिल्न पऱ्यो डोनरको लागि। परिवारको नमिलेपछि अनि अब श्रीमतीले त दिन्छु भनेको नि हो सुरुमा है, सुरुमा त दिन्छु भनेको, पछि मात्रै उनले अलिकता मन चेन्ज गरेको हो पछि चाहिँ। तर त्यही बिचमा के भयो त्यही मेसमा भन्दाखेरि सबै कति घरमा आउने क्या, यो आयुर्वेदिकले ठिक हुन्छ, यो फल्नाले, फल्ना गुरु कहाँ, फल्ना चर्चमा, आयुर्वेदिकमा मात्रै 5 लाख जति खर्च गरे नि त। अब म चाहिँ नि त्यति अन्धविश्वासी थिएन, तैपनि अब आमाहरूले भनेपछि जानै पऱ्यो। अनि अलिकता हुन्छ नि त आफूलाई त्यो दृष्टिकोण पनि क्लियर भइसकेको थिएन, चेतना पनि जागिसकेको अवस्था थिएन त्यतिखेर, र आफूलाई पनि हतोत्साही भएको थिएँ। कहाँ गएर सन्चो हुन्छ, चर्चमा गइनँ कि होइन, महिना दिनसम्म चर्चमा गएर मलाई प्रार्थना गरिदिन्थे। यो लामाहरू हुन्छ नि गुरु, त्यहाँ गइनँ कि, ज्योतिषीकोमा गइनँ कि, माताकोमा गइनँ कि, माता त हल्लिएर अनि मलाई हल पनि हल्लाएर म पनि हल्लिएँ, फेरि हल्लिएँ नि त। त्यस्तो उपचारहरू जति पनि छ नि हाम्रो समाजको त्यो रूढिवादहरू, त्यो सबै गरेँ कि प्रत्यारोपणतिर सोझै लाग्नुपर्ने रहेछ, लागिनँ म। यतातिर पनि अन्धविश्वास अलिकता आयुर्वेदिकतिर लागेँ र ठ्याक्कै 1 वर्षमा मेरो पिसाब बन्द भयो, टोइलेट पनि बन्द हुन लाग्यो, पेट फुल्लेर यत्रो भयो। अनि हतार हतार डायलिसिस, अनि उहाँ एम्बुलेन्समा तपाईँको बुटोलबाट यति पीडा भयो, पेट दुखेर सरै। अनि त्यसपछि यहाँ चाहिँ नि के भन्छ, पहिला उपचार सुरु गरेको त त्यहीँ टिचिङमा थियो, टिचिङमा आएँ। टिचिङमा आएर तपाईँको यति गाह्रो भयो, बल्ल बल्ल त्यो इमर्जेन्सीमा बसेर यति भिड त्यहाँ। अनि एउटै उपाय के हुन्छ भन्दाखेरि अब अरू कुनै औषधिले हुँदैन, डायलिसिस नै गर्नुपर्छ क्या हो। त्यहाँबाट अनि डायलिसिस सुरु गरेँ टिचिङबाट। अहिले मेरो चाहिँ नि डायलिसिस गरिरहेको छु म विगत 10 वर्षदेखि। रुँदा रुँदा हेर्नु म अहिले मेरो आँसु सकिसक्यो 10 वर्षमा। म बरु मलाई त्यो हाँसो आउँछ। हाँसो किन आउँछ भन्दा हाँस्नुपर्छ कि म यतिको बलियो भएको छु नि त अहिले है। हेर्नु है 10-11 वर्षमा म रुँदिनँ। म पछिल्लो समय अलि अस्ति 1 महिना अगाडि वर्षौँपछि रोएँ। मलाई प्यानिक अट्याक भएको थियो कि एकदम ठुलो, अस्ति 1 महिना अगाडि मर्नुपर्छ कि जस्तो किसिमको सुसाइडल जस्तो हल्का थट हल्का त्यस्तो पनि भएको थियो है। तर पछि पछि अहिले त मलाई एकदम बाँच्नु छ, म बाँच्ने हो, जसरी पनि बाँच्नुपर्छ। 2 तले घर थियो, बुवाले चाहिँ नि बुवाको पुर्खेली सम्पत्ति खेत बेचेर उता तलको खेत बेचेर अलिकति माथि आएर एउटा घरेरी लिएर अनि घर बनाउनु भएको थियो। पहिला एक तले बनाउनु भयो, अनि पछि म विदेश गएँ, विदेश गएँ छोरीले कमाउला भनेर एक तले थप्नुभयो, माथि थपियो। त्यहाँ मेरो कमाइ पनि अलिअलि पऱ्यो भनौँ होइन। त्यही उपचार गर्दा गर्दै भएको सम्पत्ति पैसा अब सबै नगदहरू पनि अब अलिअलि भएको सकियो, आफूले कमाएर ल्याएको अलिअलि पनि सकियो। त्यसपछि चाहिँ नि अरू उपाय थिएन, बेच्नलाई अरू के पनि छैन। मेरो बुवा हामी बस्ने भनेको छुट्टै एउटा चाहिँ नि अब घर छैन, एउटा ठकुरीहरूको समाज भन्ने हुन्छ नि भवन, गाउँमा समाजको भवन, ठकुरी समाजको भवनमा हामीलाई बस्न दिएको छ, त्यही मेरो बस्ने हो। अहिले आमा त मलाई आउनु भएको छ गाह्रो भएर, भाइ 2 वर्ष लगभग 2 वर्ष हुनलाई मसँग मलाई हेरेर बसिरहेको छ कान्छा भाइ, आफ्नो लाइफ छोडेर हेर्न मैले सेवा गरिरहेको छ मेरो भाइले, कान्छाले। म उपरति त म एकदम कृतज्ञ छु कि एकदम होइन।
बुझ्ने सुन्दर मन, बुझ्ने मन भएकोहरूले त रुनु पर्दैन, यतिकै पनि बुझ्यो भने मेरो चाहिँ नि वास्तविकता, मेरो कथा बुझ्नुभयो भने गर्नुहुन्छ। तर अलिकता हुनुहुन्छ एउटा चाहिँ नि क्याटेगोरीको दाताहरू पनि हुनुहुन्छ एकदमै। अब हेर्नु न, हेर्दा त ठिकै छु नि है, तर म हिँड्न सक्दिनँ, मलाई भाइले बोकेर उठाउनुपर्छ, बसाल्नुपर्छ, टोइलेट बाथरुम सबै भाइले उठाएर लैजाने हो, गर्ने हो मलाई है, त्यो अवस्था छ अहिले। त्यही भएर म सबै सुन्दर मनहरूसँग के भन्छ, मेरो यो चाहिँ नि मेरो कथा वास्तविक कथा हो। मेरो बाउले घरै बेचेर मेरो उपचार गरेको हो, तर पनि अझैसम्म म चाहिँ नि मेरो चाहिँ नि उपचार सफल हुन सकेन। प्रत्यारोपणको चाहिँ नि तपाईँको लगभग चारचोटि मैले गर्ने कोसिस पनि गरेँ, तर सफल भएन। त्यही भएर अन्तिम कोसिस मैले त्यही बुहारीको लिन भनेर बुहारी 1.5 वर्ष अगाडि आएर भाइ बुहारी, माइला भाइ बुहारी दुईजना आए। अनि आएर मैले प्रत्यारोपण के अरे टेस्ट उहीँ टिचिङ हस्पिटलमा टेस्ट सुरु गरेँ। हुन्छ दिन्छु नै भनेको बुहारीले पनि। अनि पछि त्यही बेलामा हेर्नु न, मेरो खप्परमा अब अलिकता के भन्नु त्यसलाई, नलेखेको पनि भन्ने, बुहारीको बजै बित्यो उहाँ बुटोल। अनि हुन्छ दाइ म चाहिँ नि गएर एक हप्तामै आउँछु भनेर अब भाइ पनि गयो, बुढाबुढी गए, बुहारी पनि अब बजै बितेपछि जानु पऱ्यो। घर गएर त्यतिखेर आएन। अनि मेरो हड्डी बिग्रेको भएर, हड्डी बिग्रेर म थला परेँ, हिँड्नै सकिनँ म त। त्यसपछि उताबाट बुहारीलाई पनि मैले फोर्स गरेन, बिचमा बोलाइनँ, म आफै डिप्रेसनमा गएँ कि। म एकदम हड्डीको समस्या भएर चाहिँ यो बैशाखी टेकेर हिँड्न थालेँ, डिप्रेसनमा गएँ। अनि हड्डी तपाईँको यो पुरै मेरो कम्मरको हड्डी चाहिँ नि तपाईँको खिएर क्र्याक भएर, खिएर कमजोर भएर क्र्याक भयो। अब यसको उपचार गर्नुपर्ने पहिला, अब मैले प्रत्यारोपण गर्न मिल्दैन पहिला। अब यसको खर्च चाहिँ तपाईँको मोटामोटी अब मेरो साथीले चाहिँ नि उता चाहिँ नि त लगभग 10 लाख जति खर्च गरेर दुईवटै सँगै डायलिसिस गर्छौँ हामी। ऊ साथीले चाहिँ नि 10 लाख जति खर्च भयो उसको। अब मेरो अब कति हुन्छ अलिकति तलमाथि, त्यही हिसाबले यो हिप प्रत्यारोपणको चाहिँ नि 10 लाख जति खर्च आउँछ है। यो हड्डीको भएको 2 देखि 3 महिनामा त फेरि किडनी ट्रान्सप्लान्ट गर्न मिल्छ। त्यही भएर है सबै मैले सहयोग पाएँ, सहयोगदाताहरूले मलाई चाहिँ बुझ्नुभयो, सहयोग गर्नुभयो भने म चाहिँ नि यो पनि गरेर अनि त्यसपछि फेरि ट्रान्सप्लान्ट पनि, मेरो किडनी ट्रान्सप्लान्ट पनि गर्छु। मेरो बुहारी हो, बुहारीले दिन्छु भनेछ अझै पनि।